साथी नमस्कार, म यहाँलाई फेरि एउटा निउरो टिपेको नयाँ ब्लग बनाउँदैछु। यहाँहरूले मेरो भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला, साथै लाइक सेयर अझै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला हवस् है त। साथीहरू हेर्नुहोस् त, जङ्गलैभरि छ है, हेर्नु त यो यस्तो यो निउरो मात्रै टिप्छु, हेर्नु त यो हेर्नुहोस् त, यस्तो भाँच्ने हो। हेर्नु यहाँ यो सानो यस्तो वरिपरि हेर्नु त, यो यस्तो यो पनि टिपेर खान मिल्छ, सानो अलि पछिसम्म रहन्छ। यो पनि हेर्नु, यो पनि खान मिल्ने हो। यो यिनीहरू यो ठुल्ठुलो छ हेर्नु, यो हेर्नुहोस् भित्रैभित्र छ, हेर्नु कति जाने एकछिन। यो यिनीहरू पनि हो, यिनीहरू पनि यस्तो यो पात पलाएको यो खान मिल्छ अलि। अनि भित्रसम्म चाहिँ यो जङ्गलैभित्र झारीभित्र जानु पर्ने, म अलिक माथिबाटै भाँच्छु। हेर्नुहोस् त, जहाँसम्म भएको छ त्यहाँसम्म त टिप्ने हो। यस्तो हेऱ्यो भने तल मुनि हुन्छ, हेर्नु न मुनिसम्म हेर्नु त, यो यस्तो यो मुनि यस्तो हुन्छ झार, हेर्नु त यस्तो उम्रेर आएको हुन्छ। यो यसो मुनितिर नि होला, यस्तो झाडी पल्टाएर हेर्नुपर्छ यहाँ। यस्तो जुका पनि लाग्छ है साथीहरू, यो जुका लाग्ने ठाउँ पनि हो। तपाईँहरूलाई हेर्नुहोस् त, यहाँ मैले चाहिँ टिपेर राखेको छु, हेर्नु न यत्रो छ यो अल्लो हेर्नुहोस् त, हेर्नु अल्लो यसले चिल्छ फेरि। यसको जहाँ निउरो हुन्छ त्यहाँ अल्लो पनि हुन्छ कि हुन्छ। हेर्नुहोस् है यहाँ, हेर्नु त यत्रो डाँसहरू, यो यस्तो पनि खान मिल्छ। यो अलिक पताको निउरो भनिन्छ यसलाई, पताको यसलाई चाहिँ खाइन्छ फेरि यसलाई। यसो मुनितिर हेर्नु न, यो यस्तो तलतिर आउँदै गरेको हुन्छ यस्तो, यो झारमा हुन्छ न, यो पताको निउरो यो जहाँनिर भएको छ त्यहाँनिर मात्र खाने हो यो। यस्तो हेर्नु त, यो हेर्नुहोस् है, यस्तो यस्तो मुनितिर नि हुन्छ, तर एक्लै सिङ्गल आएको रहेछ। हेर्नु त कत्रो छ डाँठ, तलबाट आउँदै गरे हुन्छ। हेर्नु त, उम्रिँदै उम्रिँदै गरेको छ यहाँ, सानो सब टिप्दैन। हेर्नुहोस् साथीहरू, यो भित्र छ यो कति हो यस्तो चिल छ र हो के अरे यस्तो भएको छ सानो सानोहरू यस्तो। हेर्नु यो पनि हो, यस्तो निउरो हेर्नु बाँचौँ यसलाई त है, आफै पाकेको छ, आफै पाएको छ यो यस्तो। यसो म यता तल मुनिको चाहिँ भाँच्ने प्रयास गर्छु है। मैले पनि सानो पनि लाने हो भने, सानो लाग्यो भने लामो समय रहन्छ भनेर। हेर्नुहोस् त, यसलाई पनि बाँधिदिन्छु। यो जरामै भाग्यो भाग्न त, तर निकाल्न गाह्रो हो। हेर्नुहोस् त, ए यत्रो छ हेर्नु, यहाँ पनि छ यो यो अलिक सानो सानो भएको छ भने अलिक धेरै रहने हुन्छ, तर बिग्रियो। अलिकति छ हेर्नु त, यस्तो हेर्नु न, यो यस्तो भाँच्न मिल्यो कि यस्तो भित्र ढुङ्गै उखाडिदिएछ क्या यसले। यस्तो हेर्नु त कस्तो, यो हेर्नुहोस्, यो यस्तै राख्ने गरेको छु। कट्टा पनि छ, मैले पोलिथिन भरियो भने कट्टामा हाल्छु। यस्तो के साथी हो हेर्नु त, यस्तो हुन्छ। हेर्नु न साथीहरू, यस्तो छ यो।
त्यो भित्र खोज्यो भने धेरै आउँछ फेरि। हेर्नु न, यस्तो खोज्यो भने यस्तो पाइन्छ। यो अल्लो पुरा हेर्नुहोस्, यो खोज्नेहरूले बनाएको बाटो, निउरो खोज्नेहरूले भित्र पुरा छिरेर खोजेको। साथी हेर्नु त, यस्तो हिँड्दा हिँड्दा हेर्नु न, टिप्दा टिप्दै पसिना आएको, एकदम चिलेर पनि चिलेको छ हातैभरि, अनि गाह्रो छ। जङ्गलैभरि हेर्नुहोस्, त्यो कस्तो खोज्नु त, यो यस्तो भाँच्ने हो, यो पनि हो, यस्तो भाँचिने भए पनि हुन्छ, यो लामो समय ठिक छ। यस्तो होला, गाह्रो हुँदो रहेछ सानो भाँच्न। यस्तो छ हेर्नु भित्र, यो मुनि पनि छ हेर्नु त, यो म छोडिदिन्छु। हेर्नुहोस् न यहाँ, यो राख्छु। यस्तो अलिक खानामा मिठो पनि हुन्छ फेरि, लामो समय ठिक छ भने हेर्नु न, यस्तो हेर्नु न, यस्तो गऱ्यो भने भित्र देखिन्छ फेरि। अरू यो चिल छ कि, यो चाहिँ बाँको हो, चिली पो हाल्यो त। हेर्नु न, मैले यसलाई टिप्न खोजेको एउटा, हेर्नुहोस् है, यसको मुनि छ एउटा, यो राइट चिल छ भनेर हात गर्न सकिएन, भाग्यो बिचैमा। हेर्नु न, यस्तो यस्तो सानो सानो पनि खाने हो, खान त यो मिठो त हुन्छ, तर कुटी पसले तुरन्त खानलाई यस्तो हो, पैसामा आएर खानलाई छ है। माथितिर पनि छ, हेर्नु सानो सानो बुट्टाहरू यो खोलामै यो छ हौ। चिल्छ भन्ने डरले हिँड्न नि गाह्रो। यिनीहरू चाहिँ सानो सानो पनि यो खान मिल्ने हो सबै। यिनीहरू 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 हेर्नु न, म अलिक ठुल्ठुलो मात्रै एउटा भाँच्छु यो एउटा, फेरि अलिक अल्लो छ कि यो एउटा हेर्नु त, यो यस्तो निस्कन लाग्यो हेर्नु न, छ यस्तो यिनीहरू। हेर्नुहोस् है, यो कत्रो मोटो छ हेर्नु त, यो अर्को एउटा ठुलो त टिपेकै छैन हेर्नु, यो कोही ठाउँ फलेको तिनवटा हेर्नु त, एउटा निकालिदिन्छु हेर्नु न, यत्रो जरैमा एउटा यस्तो पनि निकालेर लिने भने चाहिँ यो लामो समय रहन्छ यो, किनभने मोटो हुन्छ नि, यसको पानी सुक्दैन हतपतै, यस्तो हुन्छ हेर्नु त। यो टिपेको लट्ठी बनाएर हेर्नु न, अलिकति यस्तो गरेर यस्तो गरेर खोज्नुको लागि हेर्नु त, यस्तो यस्तो गरेर खोज्नु सजिलो हुन्छ कि, किनभने यसलाई चिल्छ नि त, यस्तो गर्नुको लागि यो यस्तो गरेर खोज्ने हेर्नु न, यहाँ भेट्यो फेरि हेर्नु, फेरि यसो गर्दा यहाँ पनि देखियो हेर्नु त, यो यसो म यसलाई भाँच्छु पहिला है, यो जहाँनिर भएको छ त्यहाँनिर गर्ने हो फेरि। हेर्नु त यहाँ यसो लट्ठीले देखायो, यो जहाँनिर आफै भएको छ त्यहाँनिर टक्कै भाँच्ने हो। हेर्नु त, यस्तो कट्टामा हाल्ने गरेर अहिले त प्लास्टिक चाहिँ 8-10 किलो भयो बोक्न नि भएर हेर्नु, लट्ठीले गर्दा ट्याक्कै यता पनि देखियो हेर्नु त। अहिले त यो छ हेर्नु न, यहाँ यस्तो यो यहाँ चाहिँ अहिले सम्म पराठा मात्र खोजेको, यो अहिले हेर्नु न यहाँ फेरि यस्तै हो आइरहेको तलबाट हेर्नु त, यो चिल्लो फेरि अनि यसले चिल्यो फेरि। यो सानो नभाँचिदिउँ। यो हेर्नु न, यहाँ आइरहेको यत्रो यो यिनीहरू छ, भाँच्दैन सानो सानो। अनि धेरै कस्तो चिली पो हाल्यो त। हेर्नु यहाँ, यो सानो पनि लैजान्छु, भोलि पर्सि खाना चाहिँ हुन्छ रुममा, चाँडो बिग्रिन्छ सानोवाला चाहिँ। यस्तो आएको हेर्नु त यो। यो पनि जरैबाट लानु यसलाई त। हेर्नुहोस् है साथी, फेरि यसलाई हेर्नुहोस् त, यस्तो हेर्नु न, यहाँ पनि छ यो। यस्तो देख्नुभयो, यो यस्तरी भाँचेँ मैले यसलाई। यो ठुलो छ एउटा, यो पुरै बिचैमा भाँच्छु। एउटा यता हेर्नु त, यो ट्याक्कै। अनि एउटा अर्को छ, यसलाई चाहिँ भाँचिनँ है मैले। यस्तो भित्र हुन्छ है त, त्यो भित्र यहाँ यो अलिक सानो भाँचेँ मैले यसलाई, मुनि पनि होला फेरि। हेर्नु न, सेतो सेतो देखिन्छ यिनीहरू माथि छ भने ठिक्क तल पनि हुने कि निउरोको चाहिँ। यो यसलाई चाहिँ भाँच्छु, हेर्नु त, ल यत्रो भाँचियो। यसो भित्रभित्र गऱ्यो भने धेरै भने हेर्नु न, हेर्नु त यस्तो यो पनि हो एउटा, हेर्नु न, यो एउटा यो पनि हो। यो राखेँ मैले, हेर्नु न यहाँ यसको मुनि हेर्नु त, यहाँ एउटा अर्को पनि छ, यो यस्तो पनि छ। हेर्नु चाहिँ यो पुरा झाँगो हेर्नु त आउँदैछ। यो यिनीहरू हेर्नु त, यो सबभन्दा सानो मैले पहिला भाँचेँ, त्यसपछि यसलाई भाँच्छु, त्यसपछि हेर्नु त यो यसलाई भाँचेँ मैले, राखेँ यहाँ। फेरि यस्तै माथितिर छ, हेर्नु न, यो ठुल्ठुलो छ, नभाँचिदिने के भनेको, भाँचिहाल्छ त्यो पनि। ल यो पनि हो, हेर्नु न, यिनीहरू पनि हो। अनि हेर्नु न यो साथीहरू, पसिना हेर्नुहोस् त, त्यही 15-20 मिनट भयो, कमसेकम 7-8 किलो जति टिपेँ मैले। म फेरि पनि थोरै टिप्न त टिप्ने हो। म यहाँहरूलाई यो भिडियो लामो हुन्छ भनेर म यहाँहरूलाई भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यस्तै खालको अर्ग्यानिक भिडियोहरू, अर्ग्यानिक गाउँकै गीतहरू, यस्तै विभिन्न खालका अर्ग्यानिक टाइपका लोकल स्थानीय स्तरकै कुराहरू देखाउने प्रयास गर्दछु। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला, मलाई के कसरी जाने भनेर भन्ने कुरा यहाँहरूको अगाडि राख्दछु। र म फेरि अर्को यस्तै खालको कुनै भिडियोमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।